स्वर्गीय खप्पनदास राईको 126औं जन्म जयन्ती समारोह भव्यताका साथ सौरेनी बस्ती साधु गाउँ सार्वजनिक भवनमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीए सभाका स्वास्थ्य एवं परिवार कल्याण विभागका कार्यकारी सभासद अरुण सिक्ची रहेका थिए। कार्यक्रमको अध्यक्षता खप्पनदास स्मृति मञ्चका अध्यक्ष प्रभात राईले गरेका थिए भने शिक्षाविदहरू नगेन राई, निरूपा राई, कैलाश राई, परशुदास सुब्बा, पञ्चायत समिति सदस्य आदित्य प्रधान लगायत सौरेनी क्षेत्रका वरिष्ठ नागरिक साथै सर्वसाधारणको उपस्थिति रहेको थियो। असार 15 को छेकमा आयोजित समारोहमा स्वर्गीय खप्पनदास राई अनि उनको योगदानको स्मरण गर्दै मौन धारण गरियो भने क्षेत्रको नामलाई सुनाम गर्ने विशेष व्यक्तित्वहरूलाई सम्वर्धना जनाइयो, जसमा कराते प्रशिक्षक श्वेता साम्पाङ, रविन्द्रनाथ उच्च माध्यमिक विद्यालयबाट सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थी स्वेच्छा खालिङ राई, डाक्टर कुशल गोले, धावक प्रशान्त रोपाल, गायक साइराज खाती, नगेन राई, निरूपा राई आदि रहेका थिए। समारोहमा स्वर्गीय खप्पनदास राईका परिवारलाई सम्मान जनाइयो। स्वर्गीय खप्पनदास राई सौरेनी क्षेत्रका एक समाज सुधारक तथा चिन्तक थिए। उनले तत्कालीन समाजमा रहेको बेथिति र विसङ्गति विरुद्ध अभियान चलाएका थिए भने सौरेनीवासीले स्वर्गीय राईलाई सम्मानका साथ स्मरण गर्ने गरेका छन्। आजको सौरेनी बस्ती उनै राईको आदर्श अनि दूरदर्शितामाथि उभिएको यहाँका बुद्धिजीवीहरू बताउँछन्। स्वर्गीय राईको सम्पूर्ण जीवन सिङ्गो समाजको बहुमुखी विकासका निम्ति समर्पित रहेको थाहा लाग्छ। उनले समाजमा केवल भौतिक, सांस्कृतिक, धार्मिक विकासको निम्ति मात्रै आवाज उठाएनन्, तर समाजमा नैतिकताको महत्त्वलाई पनि उत्तिकै प्रमुखता दिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि अरुण सिंहजीले स्वर्गीय खपनदासलाई सौरेनीले सदैव याद गर्ने बताए। उनले स्वर्गीय राईलाई युग पुरुषको संज्ञा दिँदै सौरेनी बस्तीमा भएको यातायात, स्वास्थ्य अनि शिक्षा जस्ता क्षेत्रमा स्वर्गीय राईको असीम योगदानको स्मरण गरे। सभासद सिंहजीले स्थानीय अस्पतालमा राईको शिलापत्र निर्माण गरिने घोषणा गरे। अर्कोतिर कार्यक्रमको समापनपछि आयोजक समितिका अध्यक्ष प्रभात राई अनि सचिव मनोज नामदुङले यसो भने।
ले स्थापना को एक वर्ष पुरा हुँदै गर्दाखेरि यो दोस्रो वर्ष हो। दोस्रो वर्षमा हामीले यो स्थापना गरेको उद्देश्यहरू खप्पनदास राईज्यूको स्मृति मञ्चमा हामीले यो एउटा मञ्च खडा गरेको छौँ। यसको उद्देश्य अनुरूप हामीले यसलाई चाहिँ समाजमा रहेको हाम्रा विशिष्ट व्यक्तित्वहरू अथवा यहाँनिर कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मञ्च दिने अथवा उहाँहरूलाई सम्मान प्रकट गर्ने एउटा कार्यक्रम पनि रहेको थियो। आज त्यो उद्देश्य एउटा परिपूर्ति भएको हामीले आभास गरेका छौँ। यस्ता कार्यक्रमहरू भविष्यमा पनि हामीले यस्ता उद्देश्यहरू धेरै छ, परोपकारी एउटा उद्देश्यहरू, त्यसलाई हामीले निस्वार्थ भावनाले होइन, निष्ठा कर्तव्य एउटा दायित्वको साथ हामीले चाहिँ यसलाई पूर्णता दिने हाम्रो एउटा प्रयास रहनेछ र आगामी दिनहरूमा पनि हामीले यसलाई निरन्तरता दिँदै अरू एउटा धेरै उद्देश्यहरूमध्ये आजको एउटा उद्देश्य भयो भनेपछि भोलिको दिनमा पनि हाम्रो यस्ता उद्देश्यहरू चाहिँ परिपूर्ति गर्ने हाम्रो एउटा प्रतिबद्धता रहिरहनेछ। यस क्षेत्रका भन्नुपर्दाखेरि हाम्रो एउटा सौभाग्य पनि हो, खप्पनदास ज्यूले स्थापना गर्नुभएको उहाँको भूमिका रहेको यो एउटा निम्न बुनियादी पाठशालाका भूतपूर्व छात्राहरू जसले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा धेरै नाम कमाउन सफल भएका छन्, उहाँहरूको एउटा उच्च मूल्याङ्कनको कदर गर्दै उहाँहरूलाई पनि आज हामीले सम्वर्धना गर्ने कार्यक्रम रह्यो भने एउटा भनौँ न सौरेनी क्षेत्रमा चाहिँ शिक्षा जस्तो एउटा अमूल्य, एउटा मूल्यवान, एउटा निस्वार्थ एउटा कर्मले यहाँका धेरै वरिपरिका कमान बस्तीका विद्यार्थीहरूलाई चाहिँ सर्वसुलभ मूल्यमा धेरै दशकदेखिको शिक्षामा योगदान गरेर एउटा समाजमा आमूल परिवर्तन ल्याउने गुरु गुरुआमा पाइनल एकाडेमी उहाँहरूलाई पनि हामीले आज सम्मान गर्न सक्यौँ सकेनौँ त्यो थाहा भएन, तर हामीलाई यति चाहिँ गर्वबोध भएको छ कि हामीले आजको यस कार्यक्रममा उहाँहरूलाई सम्मान गर्ने चाहिँ हाम्रो एउटा सौभाग्य रह्यो। त्यो नै हाम्रो लागि चाहिँ एकदम गर्वको कुरा महसुस एउटा गर्वबोध चाहिँ भइरहेको छ हामीलाई। आज यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकारेर पालिदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै हजुरहरू समाजको एउटा चौथो अङ्ग, चौथो स्तम्भ, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर बिहानदेखि नै हाम्रो यो कार्यक्रमलाई कभर गरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। साथै आगामी दिनहरूमा पनि हामीले यस्तै खालको साथ र सहयोगको अपेक्षा राख्दै सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।